10 बजे 10 खबरमा तपाईलाई स्वागत छ। सबैभन्दा पहिले मुख्य मुख्य खबर। उपसभामुख हटाउने कांग्रेस एमालेको प्रयासप्रति रासोपाको आपत्ति। प्रतिनिधि सभामा हुने भनेको प्रश्नोत्तर कार्यक्रम प्रधानमन्त्रीको स्वास्थ्यका कारण स्थगित। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरूको संस्था प्याप्सन र नेपाल प्याप्सनको आन्दोलन गर्ने घोषणा। नेपाल सरकारले गैर सरकारी संस्थाहरूको नियमनका लागि कानून बनाउन मस्यौदा तयार। नेपाल र दक्षिण कोरियाबीच 1 अर्ब 25 करोड रुपियाँ बराबरको अनुदानमा सम्झौता। खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी, जलस्रोत तथा सिंचाई क्षेत्रमा दिगो र वैज्ञानिक प्रणाली अपनाउन वर्तमान समयको आवश्यकता रहेको भनाई। लिपुलेक क्षेत्रबाट फेरि व्यापार सुरु गर्ने भारत र चीनको सहमति। नेपाली भूमिको प्रयोगबारे सहमति गर्दा नेपाललाई सोध्ने काम पनि भएन। पोखरा र भैरहवामा विमानस्थल बनाउन लिएको ऋण तिर्न सक्षम रहेको क्यानको दावी, भ्रष्टाचार भएको पुष्टि गर्न चुनौती। युरोपेली संघका विभिन्न देशहरूमा झण्डै 8,95,000 हेक्टर जमिनको जंगल लगायत संरचना डढेलोबाट नष्ट भएको दावी। 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपाल भारतसँग फराकिलो अन्तरले पराजित। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य उपचार सम्बन्धी छरिएर रहेका सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकीकृत गर्ने। 10 बजे 10 खबरमा अब खबरको सिलसिला विस्तारमा। उपसभामुख इन्दिरा राणालाई हटाउन नेपाली कांग्रेस र नेकपा एमाले हस्ताक्षर सङ्कलन गरेको प्रति राष्ट्रिय स्वतन्त्र पार्टीले आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपाका प्रमुख सचेतक सन्तोष परियारले सरकारले संसद र संवैधानिक निकायमाथि अपमान गरिरहेको भन्दै आपत्ति जनाउनु भएको हो। उहाँले लोकतन्त्रको विरासत धानेका भन्नेहरूले उपसभामुख जस्तो जिम्मेवार पदमाथि गरेको अवमूल्यन लोकतन्त्रकै लागि सबैभन्दा ठूलो खतरा भएको टिप्पणी गर्नुभयो। परियारले कार्यपालिकाबाट व्यवस्थापिकामाथि भइरहेको निरन्तरको आक्रमण अब टुलुटुलु हेरेर नबस्ने चेतावनी समेत दिनुभयो। त्यस्तै प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा माओवादी केन्द्रका सांसद सुदन किराँतीले उपसभामुख इन्दिरा राणा मगरमाथि उठेको प्रश्नको समाधानका लागि न्यायिक छानबिन हुनुपर्ने बताउनुभयो। राणामाथिको आरोपको छानबिन हुनुपर्ने तर संवैधानिक परिषदमा बहुमत पुर्याई आफन्तको भर्ती केन्द्र बनाउने प्रवृत्ति मान्य नहुने उहाँको भनाइ छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा समस्या आएपछि प्रतिनिधि सभामा आज हुने भनेको प्रश्नोत्तर कार्यक्रम स्थगित भएको छ। स्वास्थ्यका कारण प्रधानमन्त्री संसद बैठकमा उपस्थित हुन नसक्नु भएको नेकपा एमालेका मुख्य सचेतक महेश कुमार बर्तौलाले जानकारी दिनुभयो। विद्यालय शिक्षा विधेयकप्रति असन्तुष्टि जनाउँदै निजी विद्यालय सञ्चालकहरूको संस्था प्याप्सन र नेपाल प्याप्सनले आन्दोलनको घोषणा गरेका छन्। विद्यालयमा निजी शैक्षिक संस्थाहरूसँग सम्बन्धित केही अव्यवहारिक र अन्यायपूर्ण प्रावधानहरू रहेको जिकिर गर्दै उनीहरूले आन्दोलन घोषणा गरेका हुन्। विद्यालय शिक्षा सम्बन्धी विधेयक 2080 अहिले संसदको शिक्षा, स्वास्थ्य तथा प्रविधि समितिमा अन्तिम चरणको छलफलमा छ। निजी विद्यालय सञ्चालकहरूले पूर्ण छात्रवृत्ति भन्ने शब्द हटाइनुपर्ने, पोसाक, स्टेसनरी, शैक्षिक सामग्री, खानाखाजा उपलब्ध गराउने प्रावधान खारेज गर्नुपर्ने, कम्पनी ऐन अनुसार दर्ता भई सञ्चालनमा रहेका विद्यालयहरूलाई गैर नाफामूलक बनाउँदै लगिने भन्ने प्रावधान हटाइनुपर्ने, छात्रवृत्ति वितरणको अधिकार सम्बन्धित विद्यालयमा रहनुपर्ने लगायतका माग राखेका छन्। उनीहरूले प्रदर्शन, कोण सभा लगायतका आन्दोलन सहित भदौ 8 गतेसम्म माग पूरा नभएमा निर्णायक आन्दोलनमा प्रवेश गर्ने बताएका छन्। नेपाल सरकारले गैर सरकारी संस्थाहरूको नियमनका लागि कानून बनाउन मस्यौदा तयार गरेको छ। सर्वसाधारणहरूलाई आफ्नो राय उपलब्ध गराउन भन्दै गृह मन्त्रालयले सार्वजनिक गरेको मस्यौदामा नेपालभित्र कुनै परियोजनामा सञ्चालन गर्न चाहने अन्तर्राष्ट्रिय गैर सरकारी संस्था अर्थात् अर्थ मन्त्रालयमा सूचीकृत हुनुपर्ने प्रस्ताव छ। अहिले समाज कल्याण परिषदबाट अनुमति लिएर काम गर्दै आएका छन्। पुरानो कानून सङ्घीयताको मर्म अनुसार नभएकोले तिनै तहका सरकारहरूले नियममा भूमिका खेल्ने गरी नयाँ कानून प्रस्तुत गरेको गृह मन्त्रालयले जनाएको छ। सार्वजनिक मस्यौदामा गैर सरकारी संस्थाहरूले गर्न गर्ने, प्रशासनिक खर्चको सीमा तोक्ने र परामर्शदाता सहितका कर्मचारीहरू नियुक्त गर्दा नेपाली नागरिकलाई प्राथमिकता दिनुपर्ने लगायत प्रावधान छन्। नेपालमा काम गर्ने अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाले बैंकिङ माध्यमबाट रकम भित्राउनु पर्ने प्रावधान सहितको मस्यौदामा कुनै पनि संस्थाले विदेशी सरकार, निकाय वा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाबाट आर्थिक सहयोग प्राप्त गर्न अनुमति पत्र लिनुपर्ने व्यवस्था पनि छ। अहिले समाज कल्याण परिषदबाट अनुमति लिएर 135वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र झण्डै 57,000 गैर सरकारी संस्थाहरूले काम गरिरहेका परिषदको तथ्याङ्क छ। विधेयकले समाज कल्याण परिषदलाई समाज कल्याण विभागमा रूपान्तरण गर्न प्रस्ताव गरेको छ। गैर सरकारी संस्था महासंघले भने प्रस्तावित विधेयकले सङ्घ संस्थाहरूलाई अंकुश लगाउने उद्देश्य रहेको भन्दै विरोध गरेको छ। नेपाल सरकार र दक्षिण कोरिया सरकारबीच गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठान अन्तर्गत गण्डकी इन्स्टिच्युट अफ टेक्नोलोजीको पूर्वाधार विकासका लागि 1 अर्ब 25 करोड रुपियाँ बराबरको अनुदान सम्झौता भएको छ। सम्झौता पत्रमा आज नेपाल सरकारका तर्फबाट अर्थ सचिव घनश्याम उपाध्याय र कोरिया सरकारका तर्फबाट नेपालका लागि कोरियाका राजदूत पार्क तायोङले हस्ताक्षर गर्नुभयो। यस परियोजना कार्यान्वयनको समन्वय कोरियाको तर्फबाट कोरिया अन्तर्राष्ट्रिय सहयोग नियोग कोइका र नेपालको तर्फबाट गण्डकी प्रदेशको सामाजिक विकास, युवा तथा खेलकुद मन्त्रालय र गण्डकी प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम प्रतिष्ठानले गर्नेछन्। परियोजना सन् 2030 डिसेम्बर 31 भित्र सम्पन्न हुने अर्थ सचिव उपाध्यायले जानकारी दिनुभयो। परियोजनाको मुख्य उद्देश्य 21औं शताब्दीको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय आवश्यकता पूरा गर्न दक्ष जनशक्ति उत्पादन गर्नु रहेको अर्थ सचिव उपाध्यायले बताउनुभयो। यो परियोजनाले गण्डकी प्रदेशलाई प्राविधिक केन्द्रका रूपमा विकास गर्ने, व्यावसायिक तालिम कार्यक्रमलाई सबल बनाउने, शिक्षक तथा विद्यार्थीको सिप अभिवृद्धि गर्ने र उद्योग व्यवसायसँग साझेदारी बढाउने लक्ष्य लिएको उहाँको भनाइ छ। यस्तै राजदूत ताइयोङले यो परियोजना भवन र पूर्वाधारमा मात्र नभई दक्ष जनशक्ति निर्माण, सिप विकास र नेपालको भविष्यको श्रम शक्तिमा गरिएको लगानी भएको बताउनुभयो। यस मार्फत नेपालले उच्च गुणस्तरको औद्योगिक मात्रै प्राविधिक शिक्षा प्रदान गर्ने क्षमता वृद्धि गर्ने उहाँको भनाइ छ। यसमार्फत नेपालले उच्च गुणस्तरको औद्योगिक मैत्री प्राविधिक शिक्षा प्रदान गर्ने क्षमता वृद्धि गर्ने उहाँको भनाइ छ। खानेपानी मन्त्री प्रदीप यादवले खानेपानी, जलस्रोत तथा सिंचाई क्षेत्रमा दिगो र वैज्ञानिक प्रणाली अपनाउनु वर्तमान समयको आवश्यकता भएको बताउनु भएको छ। नेपाल हाइड्रोजियोलोजिकल एसोसिएसनले आज आयोजना गरेको प्रथम नेपाल जलभूगर्भ सम्मेलन 2025 को उद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै मन्त्री यादवले कृषिमा भूमिगत सिंचाईको दिगो प्रयोगका लागि अध्ययन तथा अनुसन्धान जस्ता कार्यहरू वैज्ञानिक तथ्यहरूमा आधारित भई अगाडि बढाउनु पर्ने आवश्यकता रहेको बताउनुभयो। नागरिकको पहिलो आवश्यकता खानेपानीको सहज आपूर्ति तथा देशको आर्थिक समृद्धिको मूल आधार मानिने भएकाले त्यही अनुसार कामहरू अगाडि बढाउन आवश्यक रहेको मन्त्री यादवको भनाइ छ। उहाँले यस सम्मेलनबाट प्राप्त हुने सुझाव तथा निष्कर्षहरू सङ्घीय र प्रदेश सरकारलाई उपलब्ध गराई विशेष गरी खानेपानीको अभावले सङ्कटमा परेका क्षेत्रहरूको दीर्घकालीन समस्या समाधानमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। यस्तै कार्यक्रममा खानेपानी तथा ढल व्यवस्थापन विभागका महानिर्देशक इन्जिनियर रामकुमार श्रेष्ठले तराईमा चापाकल सुकेका कारण नागरिकहरू खानेपानीको समस्याबाट पीडित भएको मन्त्रालय र विभाग मिलेर तत्काल राहत तथा दीर्घकालीन समाधानका लागि योजनाबद्ध रूपमा काम गरिरहेको जानकारी दिनुभयो। सम्मेलनमा नेपालसहित विदेशका जल व्यवस्थापनसँग सम्बन्धित ख्यातिप्राप्त विज्ञ, नेपाल सरकारका विभिन्न निकाय, त्रिभुवन विश्वविद्यालय, गैर सरकारी संस्था तथा सरकारवाला संस्थाका प्रतिनिधि, भूवैज्ञानिक, भूमिगत जल विज्ञ, इन्जिनियर, वातावरण विज्ञ लगायतको सहभागिता रहेको छ। भारत र चीनले नेपाली भूमि लिपुलेक हुँदै सीमा व्यापार गर्न पुनः सहमति गरेका छन्। चिनिया विदेश मन्त्री वाङ युको 2 दिने भारत भ्रमणका क्रममा हिजो सहमति भएको भारतको विदेश मन्त्रालयले जनाएको छ। मन्त्रालयले जारी गरेको 12 बुँदे विज्ञप्तिको 9औं नम्बरमा दुवै पक्ष लिपुलेक सिप्की उल्ला र नाथुला गरी 3वटा नाका मार्फत सीमा व्यापार पुनः खुल्न सहमत भएका उल्लेख छ। यसअघि सन् 1991मा भारत र चीनबीच लिपुलेखलाई व्यापारिक नाकाको रूपमा खुला गर्ने सीमा व्यापार सम्झौता भएको थियो, तर नाका नियमित व्यापारिक प्रयोगमा आएन। फेरि सन् 2015मा भारत र चीनले लिपुलेख क्षेत्रलाई व्यापारिक नाकामा विस्तार गर्ने सहमति गरेपछि नेपालले दुवै देशसँग असन्तुष्टि जनाएको थियो। तात्कालिक प्रधानमन्त्री सुशील कोइरालाले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष पनि त्यसबारे विमति व्यक्त गर्नुभएको थियो। नेपालले त्यसबेला पठाएको कूटनीतिक नोटमा चीनले उत्तर दिए पनि भारतले मौन बसेको थियो। तर भारतले सन् 2019मा जारी गरेको आफ्नो नयाँ नक्सामा कालापानी र लिपुलेख क्षेत्रलाई भारतीय सीमाभित्र देखाएको छ। त्यसप्रति आपत्ति जनाउँदै वार्ताका लागि गरेको प्रस्तावमा भारतले बेवास्ता गरेपछि नेपालले पनि 2077 जेठमा लिम्पियाधुरासम्मको क्षेत्र समेटेर चुच्चे नक्सा जारी गरेको थियो। तर नेपालले अझै पनि अन्तर्राष्ट्रिय जगतमा औपचारिक रूपमा नयाँ नक्सा पठाएको छैन। त्यही कारण चीनले सन् 2023मा जारी गरेको नयाँ नक्सामा पनि लिपुलेख, कालापानी र लिम्पियाधुरालाई भारततर्फ देखाएको छ। भारतले लिपुलेख नाका हुँदै तिब्बत जाने सडक बनाएको छ। नेपालका प्रधानमन्त्री भारत भ्रमणमा जाने अन्तिम तयारी रहेकै बेला भारत र चीनले यस्ता सहमति गरेका हुन्। नेपालमा नागरिक उड्डयन प्राधिकरण क्यानले पोखरा र भैरहवा अन्तर्राष्ट्रिय विमानस्थलका लागि लिएको ऋण आउँदो दशकभित्रै तिरिसक्ने दावी गरेको छ। प्राधिकरणका महानिर्देशक प्रदीप अधिकारी दुवै विमानस्थलको ऋण तिर्न क्यान सक्षम रहेको बताउनुभयो। उहाँका अनुसार 2032 सालदेखि पोखरामा विमानस्थल बनाउने भनेर जग्गा अधिग्रहण गरेकोमा अहिले पूरा भएको छ। त्यही विमानस्थलको कामले तिर्न नसक्ने भएपछि समग्र कमाईबाट पोखराको 13 अर्ब ऋण तिर्न क्यान सक्षम रहेको उहाँले बताउनुभयो। उहाँका अनुसार भौतिक संरचना भव्य बनेकोले आउँदा दिनमा पोखरा विमानस्थल प्रभावकारी हिसाबले चल्न र राम्रो कमाउन सक्नेछ। महानिर्देशक अधिकारीका अनुसार विशाल पूर्वाधार रहेको भैरहवाको 6 अर्ब ऋण ठूलो होइन। सार्वजनिक लेखा समितिले गठन गरेको उपसमितिले पोखरा विमानस्थलमा निर्माणमा भ्रष्टाचार भएको भन्दै आफ्नो प्रतिवेदन बुझाएको थियो। तर महानिर्देशक अधिकारीले भ्रष्टाचार पुष्टि गर्न चुनौती दिँदै देशलाई बदनाम गर्न खोजेको आरोप लगाउनुभयो। युरोपेली आयोग अन्तर्गतको संयुक्त अनुसन्धान केन्द्रका अनुसार सन् 2025को अहिलेसम्म युरोपेली संघका विभिन्न देशहरूमा झण्डै 8,95,000 हेक्टर जमिनको जंगल लगायत संरचनामा डढेलोबाट नष्ट भएको छ। यो संख्या अघिल्लो वर्षको त्यही अवधिमा भएको क्षतिभन्दा 4 गुणा बढी हो। यस वर्ष अगस्टको मध्यसम्म डढेलोले क्षति पुर्याएको क्षेत्रफल पछिल्ला 19 वर्षको औसत 2,44,000 हेक्टरभन्दा धेरै पुगेको छ। यस वर्ष डढेलोका कारण अनुमानित कार्बन डाइअक्साइड उत्सर्जन 3 करोड 19 लाख टन पुगेको छ, जुन अघिल्लो वर्षको तुलनामा झण्डै 3 गुणा बढी हो। यो हप्ता आयरल्यान्ड, बेलायत, बेल्जियम, नेदरल्यान्ड, जर्मनीको उत्तरी भूभाग, पोल्यान्ड, डेनमार्क साथै स्विडेन र फिनल्यान्डका केही क्षेत्रमा डढेलोको जोखिम उच्च हुने चेतावनी दिएको छ। संयुक्त अनुसन्धान केन्द्रका अनुसार युरोपेली संघभित्र हरेक वर्ष औसतमा 60,000 भन्दा बढी डढेलो हुने गर्छन्, जसबाट झण्डै 5 लाख हेक्टर भूभागको जंगल तथा संरचना डढेलोबाट नष्ट हुने गर्छ। यसले मानवीय क्षति गर्नुका साथै वार्षिक रूपमा झण्डै 2 अर्ब युरो बराबरको आर्थिक क्षति हुने गरेको छ। भुटानमा आजदेखि सुरु भएको 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा नेपाल पहिलो खेलमा भारतसँग फराकिलो अन्तरले पराजित भएको छ। भुटानको चामलिङ थाङ रङ्गशालामा आज भएको खेलमा नेपाल भारतसँग 7-0 गोलले पराजित भएको हो। पहिलो हाफमा 5 गोल गरेको भारतले दोस्रो हाफमा 2 गोल थप्यो। भारतकी अभिष्टा बस्नेत, निरा लोङजम र अनुष्का कुमारीले 2-2 तथा कप्तान जुलान नोङमेथोमले 1 गोल गरे। 17 वर्ष मुनिको साफ महिला च्याम्पियनसिपमा भुटान, नेपाल, भारत र बंगलादेश गरी 4वटा टोली सहभागी छन्। नेपालले पर्सि शुक्रबार भुटानसँग, भदौ 7, भदौ 8 र 11 गते बंगलादेशसँग, भदौ 13 गते भारतसँग र भदौ 15 गते भुटानसँग खेल्नेछ। डबल राउन्ड रोबिन लिगका आधारमा हुने प्रतियोगितामा शीर्ष स्थानमा रहने टोलीले उपाधि जित्नेछ। सरकारले भोलिदेखि बालबालिकालाई स्वर्ण स्वर्णप्राशन खुवाउन सुरु गर्दैछ। राष्ट्रिय कार्यक्रम मार्फत 6 महिनादेखि 5 वर्षसम्मका बालबालिकालाई स्वर्णप्राशन खुवाउन लागेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो आयुर्वेदिक थोपा बालबालिकाको शरीरमा रोगसँग लड्ने क्षमताको विकास गर्न उपयोगी हुने पुष्टि भइसकेको मन्त्रालयको दावी छ। देशभरका 25 जिल्लाका आयुर्वेद अस्पतालबाट स्वर्णप्राशन उपलब्ध हुनेछ। आउँदो आर्थिक वर्षदेखि 77वटै जिल्लामा लागू हुने गरी कार्यक्रम अघि बढेको आयुर्वेद तथा वैकल्पिक चिकित्सा विभागका महानिर्देशक डाक्टर श्यामबाबु यादवले जानकारी दिनुभयो। उहाँका अनुसार परम्परागत रूपमा प्रयोग भए पनि आम बालबालिकाको हकमा प्रयोग गर्नको लागि वैज्ञानिक पुष्टिपछि सरकारले राष्ट्रिय कार्यक्रम सञ्चालन गरेको हो। स्वर्णप्राशनमा घिउ, मह र सुनको भस्म मिलाएर बनेको आयुर्वेदिक पोषक तत्व हो। र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले स्वास्थ्य उपचार सम्बन्धी छरिएर रहेका सामाजिक स्वास्थ्य सुरक्षाका कार्यक्रमलाई एकीकृत गर्न सुरुवात गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले आज विपन्न नागरिक औषधि उपचार कार्यक्रम सञ्चालन निर्देशिका 2082 को पहिलो संशोधन स्वीकृत गर्दै यसको सुरुवात गर्नुभएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। निर्देशिका स्वीकृत गर्दै मन्त्री पौडेलले सरकार विपन्न नागरिकको स्वास्थ्य उपचारप्रति प्रतिबद्ध रहेको र आफ्नो कार्ययोजना अनुसार बीमा कार्यक्रमलाई थप एकीकृत, व्यवस्थित र पारदर्शी बनाउन सक्रिय रहेको बताउनु भएको छ। निर्देशिकाले विपन्न नागरिक उपचार कार्यक्रम मार्फत प्रदान गरिँदै आएको 8 प्रकारका कडा रोगको उपचारको भुक्तानी स्वास्थ्य बीमा बोर्ड मार्फत प्रदान गर्ने गरी एक द्वार प्रणालीको व्यवस्था गरेको छ। साथै विपन्न नागरिकको सेवा लिन अनिवार्य स्वास्थ्य बीमा भएको हुनुपर्ने प्रावधानमा उल्लेख छ।